दर्शकवृन्द, अहिले हामी सोनमा गाउँपालिकाको वडा नम्बर 8 शिवनगरमा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो शिवनगरको विकास कति भएको छ यो 3 वर्षमा। यहाँ पटक पटक प्रत्येक साल बजेट आइन्छ, तर बजेट अनुसार काम भइरहेको छैन, जनगुनासो भइरहेको छ। जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, यही हो सोनमा गाउँपालिकाको नमुना शिवनगर, यही हो। यही शिवनगर पहिला थियो र अहिलेको शिवनगरमा कतिको फरक छ तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मान्छेलाई आवत जावत गर्नमा निकै समस्या भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो त्यसमा हामी पटक पटक व्यक्तिसँग कुराकानी गरेका थिए, सम्बन्धित व्यक्ति वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले पटक पटक कुरा पनि गरेका थिएँ, आज पनि मैले कुरा गरेको छु। तर उहाँले मलाई साफ शब्दमा भन्नुभएको छ, एउटा पनि बजेट आएको छैन यो 3 वर्षमा। सुरुमा जुन बजेट आएका थिए त्यो बजेटमा अलिक काम भएको छ, त्यसको अहिलेसम्म भुक्तानी पनि बाँकी छ। अहिलेसम्म यो पनि मसँग यसको बजेट पनि छैन। म सिग्नेचर बाहेक, सही छाप बाहेक म केही पनि गइरहेको छैन। विकासको नाममा मैले केही पनि गरेकै छैन, किनभने मलाई गाउँपालिकाले बजेट दिइरहेको छैन। यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यही हो शिवनगर, तपाईँको वडा नम्बर 8 को शिवनगर छ। तपाईँ हेर्न सक्नुहुन्छ यो पानीको आवत जावत गर्नमा निकै छ, कुनै बाटो छैन पानी आउनको लागि न जानको दर्शक जो हेर्न सक्नुहुन्छ यो। तर यहाँको मान्छेलाई कति सास्ती बेहोर्नु परेको छ यहाँको व्यक्तिलाई जानकारी भएको होला। जो तपाईँको सोरुममा बसेको छ, एयर कन्डिसनमा बसेको छ, उसलाई के थाहा जनताको दुःख र पीडा के हुन्छ भनेर। जो गाउँमा बस्छ उसलाई जनताको पीडाको सहानुभूति हुन्छ। जो गाउँमा बसिरहेको छैन, जो बाहिर बाहिर बसिरहेको छ, उसलाई के थाहा। त हेर्न सक्छ दर्शक, यही हो शिवनगरको विकास भएको। तर नेताहरूको भाषण सुन्दाखेरि वास्तवमा शिवनगर स्वर्ग नै भएको जस्तो लाग्छ। तर हामी जहाँ ग्राउन्ड रिपोर्टमा आएका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ विकासको नाममा के भएको छ। तपाईँको अलिकता पनि यो पानी जानको लागि कुनै पनि तपाईँको म बाटो देखिरहेको छैन, किनभने विकास गर्नको लागि सम्झौता गर्नुपर्छन्, मान्छेलाई सम्झाउनु पर्छ। तर हामी यो देखिरहेको छैन। जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ म चारैतिर देखाइरहेको छु, यो हेर्न सक्नुहुन्छ, यसको विकास हेर्न सक्नुहुन्छ, यसको परिधि हेर्न सक्नुहुन्छ। यो पानी अहिले पनि तपाईँको असार मसान्तको समय छ, अब पानी आउने समय लागिसकेको छ। अझ बढी पानी हुन्छ भने यो पानी कहाँ जाने हो, हेर्न सक्नुहुन्छ दर्शक। यही घरहरू छन्, यहाँका मानिसलाई आवत जावत गर्नमा निकै समस्या भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ यो। तर यहाँलाई कसलाई भन्ने, जनता यहाँका निराश छ, जनता पीडामा छ, जनता दुखीमा छन्। तर यहाँका वडा अध्यक्ष हुन्छ अथवा मेयर हुन्छ, उपमेयरहरू हुन्छन् अथवा गाउँपालिका मेम्बरहरू किन नहोस्, तर उहाँको पटक्कै ध्यान छैन जनताप्रति। भोट लिने बेलामा, चुनावको बेलामा धेरै प्रतिबद्धता गर्नुभएको होला उहाँहरू, तर समयमा छैन। प्रतिबद्धता त मुखमा मात्र हुन्छ नि, काम गर्नमा प्रतिबद्धता के जान्छ। त हेर्न सक्नुहुन्छ यहाँको अवस्था। त्यसर्थ यस सम्बन्धमा म वडा अध्यक्षसँग मैले पनि कुराकानी गरेको छु, त्यो भिडियो तपाईँ पक्कै पनि हेर्नुभएको होला। वास्तवमा वडा अध्यक्षले के भनेको छ, कहाँ कसको गल्ती छ, यसको कसको गल्ती छ, कसको कारणमा यो हिलो भइरहेको छैन। यो जब उहाँले भनिसकेको छ गाउँपालिका अध्यक्षले आफ्नो व्यक्तिलाई यो पैसा दिएको छ, 3-4 लाख रुपियाँ यसको काम गर्नको लागि दिएको छ, उहाँको जिम्मामा छ यो काम गराउनको लागि। तर उहाँले खोइ त अहिलेसम्म पनि काम गराएको छैन। वडा अध्यक्षले भनिरहेको छ मलाई 1 रुपियाँ पनि बजेट आएको छैन। त्यसर्थ यसको जिम्मा म लिन सकिरहेको छैन, यसको जिम्मा गाउँपालिका अध्यक्ष लिनुपर्छ। उहाँले कसलाई कोटेसनमा दिनुभएको छ उसको जानकारी भएको होला, तर मलाई केही जानकारी छैन। तपाईँ हेर्न सक्नुहुन्छ यही। तर मलाई जानकारी प्राप्त भएअनुसार दर्शकवृन्द, यसको पैसा पक्कै आएको थियो, प्रदेशको पैसा आएको थियो विकास गर्नको लागि। तर यहाँका स्थानीयसँग केही कुराकानी मिलेको नभएको कारणले गर्दाखेरि यो बजेट तपाईँको दक्षिणतिर गइसकेको छ, यसको पैसा दक्षिणतिर गइसकेको छ। जो हेर्न सक्नुहुन्छ तपाईँको जहाँ सबैले भन्छ मुखियाजी मुखियाजी भन्नाले हाम्रो गुमाने मुखियाको घर यही हो दर्शकवृन्द, यही हो। हामीहरूको पहिला यही नक्सा थियो, यहाँदेखि मोटामोटी लाग्छ मलाई 27-28 फिट यतातिर तपाईँको चौडाइ भएको होला। लम्बाइको त कुरै छोडिदिनु, तर चौडाइ मोटामोटी 37, 27, 28 फिट छ। तर अहिले मोटामोटी म 10-12 फिट मात्र देखिरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। अब दुवैजना कसैले न कसैले दुवैजनाले मात्र यो कब्जा गरेको होला, वा पूर्वपट्टिबाट गरेको होला अथवा पश्चिमपट्टि गरेको होला, तर कब्जा पक्कै यहाँहरू नै गरेको होला, कुनै बाहिरको व्यक्ति आएर गरेको होइन होला। तर यसबाट स्कुल बस जान्छ, विद्यार्थीहरू जान्छ, त्यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। अब विद्यार्थीहरू जानको लागि तपाईँको बस पनि आइरहेको छ, गइरहेको तपाईँ हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, बस पनि यसैबाट गइरहेको हुन्छ। तर उहाँको समस्या, उहाँको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ दर्शक।
हेर्न सक्नुहुन्छ यो बसको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ, बाटोको अवस्था हेर्न सक्नुहुन्छ, विद्यार्थीको समस्या के छ भने तपाईँ पक्कै अवश्य हेर्नुभएको होला, हेर्न सक्नुहुन्छ यहाँको। दर्शकवृन्द, अहिले सोनमा गाउँपालिका वडा नम्बर 8 मा जो हिलो छ अहिले त्यस सम्बन्धमा वडा अध्यक्ष हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। सुनिलजी, अहिलेको हिलो छ त्यो किन पुर्नु भएको छैन अहिलेसम्म, कारण के छ?
सुन्नु न, यहाँके हिलो छ, यहाँके जे थाल छै की छै, गाउँपालिका अध्यक्ष कोटेशन में लगा के, कोटेशन में गाउँपालिका योजना से कोटेशन में जे थाल के भरे के देले छै कपिलेश्वर यादव के कोटेशन लेले छै, दू चोटी एहिमे ग्रेडल चला देलकै आरो थाल के थाल कऽ देलकै। और कहलकै भरबै भरबै, हम पटक पटक कहली अहाँके थाल के अथी भरू, हम गाउँपालिको से सलाह लेलियै जे एहिके थाल के अथी भराबे के लागि गाउँपालिका अध्यक्ष के। अब गाउँपालिका अध्यक्ष कते के कोटेशन में देले है, केना देले है, कते में कमीशन ले रहल छै। हाँ, गाउँपालिका अध्यक्ष के हम पटक पटक बात कर रहल छियै, ई बात न सुन रहल छै।
सुनिलजी, अहाँ वडा अध्यक्ष छी, अहाँके पास से बजट न जाके कोई व्यक्ति थर्ड पर्सन के बजट केना चलि गेल हो?
अब हमरा सबके यहाँ वाडा के सीलिंग में बजट नहीं दे रहल छै योजना।
वाडा के सीलिंग में बजट नहीं है, मतलब गाउँपालिका के बजट, व्यक्तिगत बजट गाउँपालिका के जे होइ छै ओ अपना व्यक्ति के देले छै,
नहीं, जी, व्यक्ति के वो अपना व्यक्ति आदमी के देल छै।
ओ कते लाख के बजट है वहाँ जानकारी है?
ओ जानकारी हमरा लगभग में आयल है 150 से 200 मीटर है, ओहिमे 4 लाख के बजट छै जे थाल मात्र भरे के।
मतलब ओहि पर मतलब डीपीआर करे कोई जरूरी नहीं, ढलान तलान करे कोई जरूरी नहीं,
नहीं, थाल भरे के गिरेबल रखे के।
मतलब 3-4 लाख के है।
जी, जे है जे अभी हम ओते खुलासा नहि दे रहल छै।
मानू अब अहाँके
हमरा सबके कोई अथियो मांग रहल छियै, अहाँके एस्टिमेट दिअ तऽ एस्टिमेटो भी नहि देलकै है।
अभी अषाढ़ मसान्त आ रहल है, आब एहिमे अभी देख रहल छी बहुत पानी है, बहुत थाल है, आदमी के जाय में बहुत दिक्कत भऽ रहल है। मतलब ई देख 2 महीना में चाहे 1 महीना में 10 दिन में ई भराबे के कोनो योजना है कि नहीं?
हमरा तऽ योजना नहि छै, हमरा तऽ कोई योजना छै, हमरा तऽ कोनो योजना नहि छै, 1 रुपया नहि छै देले।
अहाँ तक कोई योजना नहीं है, अहाँ तक 1 रुपया भी नहीं है। अहाँ मतलब ई नगीरता सगीरता जे होइ छै बाल मृत्यु ई सबके मात्र सिफारिश मात्र कर सकै छी,
सीधे सिफारिश कर रहल छियै, जते सिफारिश अबै छै, जे बैंक के काम छै, जे काम छै अहाँके अदालत के काम छै, ओहिमे सिफारिश कर रहल छै।
मतलब विकास बाहेक काम मात्र करै छी।
जी, विकास काम बजटो नहि देले छै,
विकास अहाँके लागे बजट भी नहीं देले हब, यदि बजट भी अबै छै सोनमा गाउँपालिका के तऽ अपना आदमी के देले,
ओ अपना आदमी के दै छै। बजट जते अबै छै ने ओ अपना आदमी के दै छै। आब केना दै छै, कते कमीशन लै छै से वहाँ जाने।
कमीशन पर खेल भऽ रहल है तऽ।
एकदम कमीशन ले रहल छै, बिना कमीशन के कोटेशन आ बिना कमीशन के अथी करबे नहि कर रहल छै।
लेकिन गाउँपालिका तऽ ई कर रहल है, 1 रुपया कमीशन नहीं ले छी हमसब।
आबू तऽ कह रहल छी, मगर हमरा सबके देखला में आ रहल कमीशन ले रहल छै। हमसब तऽ खुलेआम देख रहल छी कमीशन।
तऽ
अहाँ कमीशन नहि दै छियै तऽ हमरा सबके योजना केना नहि चले दै छियै, हमरा सबके योजना केना नहि दै छियै।
ई 8 नंबर के जनता एहने दुखे पड़तै तब
आब हम जनता से तऽ हम क्षमा प्राप्त छी, हम अहाँके जते सक रहल छी तते कर रहल छी। आब गाउँपालिका अध्यक्ष चुनाव में तऽ वोट उनको देले छै, जीतले छै ओकरो उनको छियै। हाँ, की ने किए ने कर रहल छै काम, एतऽ जनतो सबके एतऽ जोरदार अथी करे पड़लै, अपील करे पड़लै।
हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था म देखाइरहेको छु ताकि सम्बन्धित निकायको ध्यान आकर्षण होस्। तपाईँ हेर्न सक्नुहुन्छ अहिले भर्खर तपाईँको आज जेठ असार बितिसकेका छन् आधी आधीमा लगभग लगभग, तर अवस्था तपाईँको जिउको छ, अवस्थामा केही परिवर्तन भएको छैन। मोटरसाइकल आइरहेको छ, उहाँलाई कति सास्ती बेहोर्नु परेको होला उहाँलाई जानकारी भएको होला। तपाईँ हेर्न सक्नुहुन्छ दुर्घटना पनि हुन सक्छन्, ज्यान पनि जान सक्छ। तपाईँ हेर्न सक्नुहुन्छ उहाँको कति दिक्कत र कति पीडाले गर्दा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको पीडा तपाईँलाई के थाहा, जसले मोटरसाइकल चलाइरहेको छ उसलाई पीडा थाहा होला, तर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के कस्तो कार्य भइरहेको छ, विकासको नाममा कति लापरवाही छ यो शिवनगरमा। अब तपाईँ यो भिडियोबाट स्पष्ट पाउन सक्नुहुन्छ। तर धेरैजनाले हामीलाई भिडियोलाई मतलब मन पराएको पनि थियो, कसैले गाली पनि गर्ने गर्छ, तर त्यसको मलाई प्रभाव छैन। कसले गाली दिन्छ, कसले मलाई के भन्छ त्यसको प्रभाव छैन। तर यो जनताको काम, यो स्थानीय काम, यसलाई विकास हुनुपर्छ र गर्नुपर्छ। यदि गर्नुहुन्न भने तपाईँ जनप्रतिनिधि के को लागि, आफ्नो छोराछोरीको लागि मात्र जनप्रतिनिधि भइदिएको भए यो देशलाई के हुन्छ दर्शकवृन्द? यो देश त एक एटोमेटिक तपाईँको यो बर्बाद भइ नै रहेको छ। यो यहाँका युवा युवतीहरू विदेश गइ नै रहेको हुन्छन्, तर जनताको सुविधा के त? जानकारी प्राप्त भए अनुसार यदि बाहिरको व्यक्ति आएपछि गाली दिन्छ यहाँको जनतालाई, यहाँको स्थानीयलाई। अब सुन्न सक्नुहुन्छ, बाहिर बाहिरको व्यक्ति आएपछि उहाँलाई किन गाली दिन्छ?
उहाँलाई जान आउनमा निकै सास्ती बेहोर्नुपर्छ, जसको कारणले गर्दाखेरि उहाँले गाली दिइरहेको छ। यहाँका व्यक्तिको लागि कुनै गाउँपालिका अध्यक्षलाई गाली दिएको छैन, तर जो स्थानीय हुनुहुन्छ उहाँलाई गाली दिइरहेको छ। त्यसर्थ हाम्रो यो भिडियो बनाउनुको मुख्य कारण के छ, हाम्रो सम्बन्धित व्यक्ति सम्बन्धित निकायलाई ध्यान आकर्षण होस्। पट्टापट्टि हरेक गाउँमा हुन्छन्, पार्टी विपक्ष हरेक गाउँमा हुन्छन्, हरेक ठाउँमा हुन्छ, केन्द्रमा हुन्छ, तर विकासमा कुनै राजनीतिक नहोस्। विकास भन्नाले सबको ठाउँ एकै ठाउँ हुन्छ विकास गर्नको लागि। अहिले तपाईँ राजनीति गर्नुहुन्छ भने किन राजनीति गर्नुहुन्छ? विकास गर्नको लागि। त्यसर्थ तपाईँहरू आए आफ्नो अडान जुन छन् यहाँका स्थानीयहरूको, सबैले आफ्नो अडान छोडेर यहाँलाई विकास गरिदिनुहोस्। जो पैसा आएको छ वडा अध्यक्षले भनेअनुसार जसलाई पैसा दिएको छ त्यो व्यक्तिलाई म भन्न चाहन्छु, तपाईँ यदि विकासको प्रेमी हुनुहुन्छ, तपाईँसँग पैसा छ भने यो काम किन गर्नुभएको छैन? यदि गर्नुभएको छैन त्यो पैसा रिटर्न गरिदिए पनि हुन्छ, तर तपाईँलाई पैसा दिएको छ विकास गर्नको लागि, यो कार्य गर्नको लागि। हस्त दर्शकवृन्द, जी खबरका लागि नरेन्द्र महतो, सोनमा गाउँपालिका, वडा नम्बर 8, शिवनगर।